सबैजनालाई जय मसीह। आज म तपाईहरुको बीचमा परमेश्वरको वचनबाट केही कुरा बोल्न चाहन्छु। आज म तपाईहरुको बीचमा उत्पत्ति 22 अध्यायबाट अब्राहमलाई परमेश्वरले बोलाउनु भएको एउटा घटनालाई हामी देख्छौँ। परमेश्वरले अब्राहमलाई परीक्षा गर्न लाग्नु भएको एउटा घटनाद्वारा आज हामी केही कुरा सिक्नेछौँ। उत्पत्ति 22 अध्यायको 1 पदमा यसरी लेख्दछ, Sometime later God tested Abraham भनेर इङ्ग्लिसमा भन्छ। परमेश्वरले केही समयपछि अब्राहमको जाँच गर्ने निर्णय गर्नुभयो। And he said to him, Abraham. अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो कि हे अब्राहम भनेर परमेश्वरले अब्राहमको परीक्षा गर्नको निम्ति परमेश्वरले अब्राहमलाई बोलाउनु भएको हामी कुरा पाउँदछौँ। अब्राहम भनेर प्रभुले बोलाउनुहुन्छ र इङ्ग्लिसमा हामीले प्रष्टसँग यहाँ पाउँछौँ, here I am, he replied भनेर भन्दछ। म यहाँ छु प्रभु भनेर उसले आफ्नो परमेश्वरले अब्राहम अब्राहम भनेर जब परमेश्वरले उसलाई बोलाउनुहुन्छ तब अब्राहमले म यहाँ छु प्रभु, here I am भनेर उसले परमेश्वरलाई उत्तर दिएको कुरा हामी पाउँदछौँ। जब यो here I am भन्ने, म यहाँ छु भन्ने शब्दलाई जब हामीले हिब्रूमा हेर्छौँ भने एउटा हिनेनी भन्ने शब्द बन्छ। हिनेनी भन्ने शब्द चाहिँ एउटा यस्तो शब्द हो जसले चाहिँ here I am मात्रै, म यहाँ छु भन्ने शब्द मात्रै बयान गर्दैन, तर त्यसले हिब्रू भाषामा हिनेनी भन्ने शब्दले चाहिँ के जनाउँछ भने म हाजिर छु प्रभु, भन्नुहोस्, म तयार छु तपाईँले भन्नुभएको कुरा पालन गर्नको निम्ति, मलाई पठाउनुहोस् प्रभु, म हाजिर छु, बोल्नुहोस् प्रभु, म तपाईँले जे भने पनि त्यो कुरालाई गर्न तयार छु भन्ने कुरा बताउँछ। हामीले नेपाली शब्दमा हेऱ्यौँ भने हजुर प्रभु भन्ने ठाउँ देख्छौँ, तर इङ्ग्लिसमा हामी here I am भन्ने शब्द छ, म यहाँ छु प्रभु भन्ने। यसलाई हामीले हिब्रूमा हेऱ्यौँ भने हिन्नेनी भन्ने शब्द हामी पाउँछौँ। बाइबलमा धेरै परमेश्वरका जनहरूले परमेश्वरले बोलाउँदै गर्दा हिन्नेनी भन्ने शब्द प्रयोग गरिएको छ। म यहाँ छु, मलाई पठाउनुहोस् भन्ने शब्द प्रयोग गरेको कुरा हामी पाउँदछौँ। म तयार छु प्रभु, तपाईँले भन्नुभएको कुरा गर्न म तयार छु, मलाई पठाउनुहोस् प्रभु। जब परमेश्वरले यसरी अब्राहमलाई बोलाउनुहुन्छ तब अब्राहम चाहिँ तयार बनेको, अब्राहम चाहिँ रेडी भएको, अब्राहम चाहिँ प्रभु भन्नुहोस् भन्न ऊ तयार भएको कुरा हामी पाउँछौँ। यद्यपि अब परमेश्वरले भन्ने कुरा अब्राहमलाई चित्त बुझ्दो थिएन, किनकि अब्राहमको परमेश्वरले परीक्षा गर्न लाग्नुभएको थियो। परमेश्वरले प्रतिज्ञा गर्नुभएको जुन इसहाक, जुन छोरा उसले लामो समयसम्म प्रतीक्षा गरेर पाएको थियो, एउटा प्रतिज्ञाको छोरा भन्ने भने लामो समयपछि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छोरा जुन दिनुभएको हुन्छ त्यो छोरालाई पनि परमेश्वरले मेरो निम्ति त यो होम बलि गर भन्ने कुरा परमेश्वरले उसलाई भन्न लाग्नु भएको थियो। तर उसलाई त्यो कुराको ख्याल थिएन। परमेश्वरले मलाई जे कुरा भने पनि म तयार छु, परमेश्वरले मलाई जस्तै अप्ठ्यारो कुरा भने पनि म गर्न तयार छु भनेर उसले परमेश्वरलाई हजुर प्रभु हेर्ने नि भन्यो भने म तयार छु प्रभु भन्नुहोस् भनेर ऊ तयार बनेको कुरा हामी पाउँदछौँ। जब हामी त्यही उत्पत्ति 22 को 11मा पनि हेर्छौँ भने त्यहाँ यसरी लेख्दछ, but the angel of the Lord called out to him from heaven, Abraham, Abraham, here I am, he replied. जब स्वर्गदूतले 11 अध्यायमा पनि हेऱ्यौँ भने अब्राहम परमेश्वर स्वर्गका स्वर्गदूतले अब्राहमलाई यसरी बोलाए, अब्राहम अब्राहम भनेर। जब स्वर्गका स्वर्गदूतको आवाज अब्राहमले सुने, अब्राहमले फेरि पनि यही शब्द भनिरहेको छ, here I am, म यहाँ छु प्रभु, मलाई पठाउनु भएको कुरा म अझै पनि आज्ञाकारी भइराखेको छु प्रभु, म तयार छु, अझै मैले केही गर्नु छ भनेर अब्राहमले बारम्बार जब परमेश्वरको स्वर्गदूतले जब अब्राहमलाई हर समय बोलायो नि, अब्राहमले म तयार छु प्रभु, मलाई पठाउनुहोस्, अझै केही कुरा गर्न बाँकी छ प्रभु, मैले तपाईँको उद्देश्यलाई पुरा गर्नको लागि, तपाईँले चाहनु भएको कुरा पुरा गर्नको लागि अझै केही कुरा छ प्रभु, म तयार छु। यद्यपि उसलाई परमेश्वरले आफ्नो पुत्रलाई होमबलि गर्नको निम्ति भन्नुभएको थियो, उनले आफ्नो पुत्रलाई छुरा लगाएर त्यो होमबलि गर्नै लागेका थिए। त्यो अवस्थामा पनि जब स्वर्गदूतले अब्राहम अब्राहम भनेर स्वर्गबाट आवाज आउँदै गर्दा अब्राहमले फेरि उसले भन्छ नि, म यहाँ छु, म यहाँ छु। उनी यस्तो एउटा अवस्थामा थिए।
जुन अवस्थामा उसले आफ्नो छोरालाई परमेश्वरको निम्ति होमबलि गर्न लागेका थिए, तर जब स्वर्गबाट त्यो आवाज आउँछ, उनले भन्छन्, प्रभु म तयार छु। फेरि भन्नुहोस् प्रभु, मैले के गर्न सक्छु तपाईँको निम्ति, मलाई पठाउनुहोस्, अझै केही छ भनेर उसले बारम्बार बारम्बार परमेश्वरलाई here I am, म यहाँ छु, हिनेनी भन्ने शब्द, हिनेनी, मलाई पठाउनुहोस्, म तयार छु, के गर्न छ प्रभु मैले अब तपाईँको निम्ति भनेर अब्राहमले बारम्बार बारम्बार उसले परमेश्वरलाई भन्दछ कि म तयार छु प्रभु, म हाजिर छु प्रभु, भन्यो भने म हाजिर छु, म प्रभु तपाईँको निम्ति जे कुरा गर्न पनि हाजिर छु, अप्ठ्यारो कुरा होस्, सजिलो कुरा होस्, यानि कि जस्तै कुरा किन नहोस् प्रभु, म हाजिर छु तपाईँको निम्ति भनेर अब्राहमले भनेको कुरा हामी पाउँदछौँ। अब्राहम त्यो कठिन समयमा परमेश्वरको निम्ति बोल्न, परमेश्वरले भन्नुभएको कुरा गर्नको निम्ति ऊ हाजिर थियो, ऊ तयार थियो, ऊ जान रेडी थियो। तर के तपाईँ हामी, विशेष म अनि हामीहरू के रेडी छौँ? जसरी अब्राहम त्यो कठिन परिस्थितिमा परमेश्वरले भन्नुभएको कुरा पालन गर्नको निम्ति तयार थियो, के आज तपाईँ हामी तयार छौँ? के आज परमेश्वरले तपाईँलाई कुनै कुरा गर भन्नुहुन्छ भने के आज तपाईँ हामी तयार छौँ त्यो कुरा गर्नको लागि? तर अब्राहम तयार भए, उसले भने म तयार छु प्रभु, मलाई पठाउनुहोस्, म हाजिर छु। तर आज हामी कुन ठाउँमा छौँ? के आज परमेश्वरले तपाईँको अघि देखा परेर भन्यो भने आज परमेश्वरले भन्नुभएको जुन वचन छ, के त्यो कुरा गर्न हामी तयार छौँ? उहाँले दिनुभएको महान आज्ञालाई पुरा गर्न तयार छौँ? के हामी उहाँको निम्ति जिउन तयार छौँ? के हामी उहाँको निम्ति मर्न तयार छौँ? के हामी उहाँको महिमा गर्नको निम्ति, के हामी उहाँको उद्देश्यलाई पुरा गर्नको निम्ति आफ्नो जीवनलाई सेक्रिफाइस गर्न तयार छौँ? के हाम्रो जीवनलाई प्रयोग गर्न तयार छौँ? धेरैचोटि सजिलो हुन्छ भेटिहाल्न, चर्चमा सजिलो छ, गीत गाउन सजिलो छ, आराधना गर्न सजिलो छ चर्चमा। आज आफ्नो व्यक्तिगत जीवनमा जब आउँछ परमेश्वरलाई समय दिने कुरा, जब आउँछ बाइबल अध्ययन गर्ने कुरा, जब आउँछ प्रार्थना गर्ने कुरा, जब आउँछ सुसमाचार गर्ने कुरा, जब आफ्नो आफ्नो जीवनलाई परमेश्वरको राज्यमा खर्च गर्ने कुरा जब आउँछ, के तब तपाईँ सक्नुहुन्छ? के तपाईँ त्यतिखेर भन्न सक्नुहुन्छ म तयार छु, म जान्छु प्रभु, मेरो जीवनलाई प्रयोग गर्छु भन्न सक्नुहुन्छ? भेटिहाल्न सजिलो छ प्रियहरू, आराधना गर्न सजिलो छ, हात उठाउन सजिलो छ, मान्छेको अगाडि प्रभुको कुरा गर्न सजिलो छ। तर जब आउँछ परमेश्वरलाई समय दिने कुरा, जब आउँछ परमेश्वरको राज्यमा आफ्नो जीवन खर्च गर्ने कुरा, जब आउँछ परमेश्वरको राज्यमा सेक्रिफाइस गर्ने कुरा, बलिदान गर्ने कुरा, जब आउँछ परमेश्वरको निम्ति जिउने कुरा, के आज हामीले सकेका छौँ? म तयार छु प्रभु तपाईँको निम्ति जिउन, म तयार छु म प्रभु तपाईँको राज्यलाई विस्तार गर्नको निम्ति मेरो जीवन दिन म तयार छु भन्ने अवस्थामा हामी छौँ कि छैनौँ? तर अब्राहम तयार भए। हरेक समय परमेश्वरले बोलाउँदै गर्दा म तयार छु प्रभु, म एभाइलेबल छु, म हाजिर छु तपाईँको निम्ति भनेर अब्राहमले बारम्बार भनेको कुरा हामी पढ्छौँ। Here I am, म यहाँ छु प्रभु, म यहाँ छु प्रभु भन्ने भने हिब्रूमा भन्ने भने हिनेनी, हिनेनी भनेको छ, मलाई पठाउनुहोस्। यसरी नै बाइबलमा हामीले धेरै मानिसहरू पाउँछौँ। मोसालाई हेर्नुभयो भने मोसाले त्यो हिनेनी भन्ने शब्दलाई प्रयोग गरेका छन्, मलाई पठाउनुहोस्, म तयार छु भनेका छन्। तपाईँले सामुएलको जीवनलाई हेर्नु भने सामुएलले त्यही कुरा भनेका छन्, प्रभु म यहाँ हाजिर छु। यशैयाले भन्यो भने यशैयाले भनेका छन् म हाजिर छु भनेर। के आज तपाईँ परमेश्वरको निम्ति आफ्नो जीवन दिन हाजिर हुनुहुन्छ? आफ्नो समय दिन हाजिर हुनुहुन्छ? उहाँको महान आज्ञालाई पुरा गर्ने कुरा जब आउँछ, के तपाईँ हाजिर हुनुहुन्छ? हामी यस्तो समयमा बाँचिरहेका छौँ। आज मानिसहरूले परमेश्वरलाई भन्दा पनि अभिलाषालाई प्रेम गर्छन्, संसारको महिमाको कुराहरूलाई उनीहरूले आफ्नो जीवनमा अँगालेका छन्। तर एक दिन हरेक कुराको न्याय हुन्छ। तर अब्राहमले, जब हामी अब्राहमको जीवनलाई हेर्छौँ भने he was ready to do everything for God. ऊ तयार थियो प्रभुको निम्ति हरेक कुरा गर्नको निम्ति। आज हामी त्यो ठाउँमा उभिने अवस्था आएको छ। आज हाम्रो जीवनलाई परमेश्वरको निम्ति हाम्रो जीवनलाई प्रयोग गर्ने अवस्था आएको छ। हिजो उहाँ हाम्रो निम्ति मर्नुभयो, हिजो हाम्रो निम्ति उहाँले बलिदान दिनुभयो, आज त्यो बलिदानलाई प्रचार गर्ने समय आएको छ।
जुन कुराको निम्ति येशू मर्नुभएको थियो त्यो कुरालाई प्रचार गर्ने समय आएको छ। त्यो कुराको लागि हाम्रो जीवन प्रयोग गर्ने समय आएको छ। आज हामी कहाँ छौँ? आज हामी फर्कनु पर्छ प्रियहरू, संसारको अभिलाषादेखि, संसारको त्यो नाश भइजाने कुराहरूदेखि हामी निस्कनु पर्छ अब, किनकि यो चाहिँ अन्तिम दिनहरूमा हामी बाँचिराखेका छौँ। अब प्रभुको आगमन नजिक छ प्रियहरू। हामीले त्यो आगमनलाई प्रतीक्षा गरेर हामीले संसारको मानिसहरूको बिचमा ख्रीष्टको सुसमाचारलाई, ख्रीष्टको सत्यतालाई प्रचार गर्नु परेको छ। के आज तपाईँ तयार हुनुहुन्छ त्यो कुराको निम्ति? जसरी अब्राहमले भने, जसरी परमेश्वरको धेरै महान सेवकहरूले भने, म हाजिर छु, मलाई पठाउनुहोस्, म तयार छु भनेर। के आज तपाईँ तयार हुनुहुन्छ यो कुराको निम्ति? आज म तपाईँलाई यही कुरा भन्न चाहन्छु, यदि तपाईँ तयार हुनुहुन्छ भने हामी एक भएर परमेश्वरको राज्यलाई निर्माण गर्ने काममा अघि बढ्छौँ। यो वचनलाई म तिमी राख्न चाहन्छु प्रियहरू। सबैलाई जय मसीह।